सधैँ जस्तो आज पनि हाम्रो आइडिबी ग्लोबलमा एकदमै एक्साइटिङ एउटा सक्सेस स्टोरी लिएर आएका छौँ हामी। हामीसँग हाम्रो गणेश लामाजी हुनुहुन्छ र उहाँको स्पाउज हाम्रो लक्ष्मी लामाजी हुनुहुन्छ। सर्वप्रथम त तपाईँहरूलाई एकदमै कङ्ग्रेचुलेसन फिनल्यान्डको रेसिडेन्ट पर्मिट ग्रान्ट भएकोमा। तपाईँको ओभरअल जर्नी चाहिँ कस्तो भयो? आइडिबी कसरी थाहा पाउनुभयो आइडिबीको बारेमा र यहाँ आइसकेपछि तपाईँको आफ्नो एक्सपिरियन्स यसो केही बताइदिनु न।
वेल, अब आइडिबी ग्लोबलको बारेमा चाहिँ मैले खासै चाहिँ अब पहिला टिकटक ब्यान हुनुभन्दा अगाडि चाहिँ ईश्वर सरको हाम्रो म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ उहाँ, उहाँले चाहिँ टिकटकहरू बनाइराख्नुहुन्थ्यो र आइडिबी ग्लोबलको फिनल्यान्डबारे एकदम इन्फर्मेटिभ भिडियोहरू उहाँले दिइराख्नुहुन्थ्यो। र त्यसमा अनि उहाँले अब हामी कन्सल्ट नगरे पनि सोसियल मिडिया थ्रु चाहिँ फिनल्यान्ड पनि एउटा राम्रो डेस्टिनेसन हो र अनि अब स्टुडेन्टहरूको लागि चाहिँ र अब बाहिर जान खोज्नेहरू, फर्दर स्टडी गर्न खोज्नेहरूको लागि चाहिँ राम्रो डेस्टिनेसन हो भनेर चाहिँ उहाँले इन्फर्मेसनहरू दिइराख्ने खाले एउटा भिडियो बनाउनुहुन्थ्यो, जुन चाहिँ मलाई एकदम राम्रो लाग्यो। र अनि त्यो भिडियोबाट नै हजुरहरूको यो कन्सल्टेन्सी चाहिँ एकदम जेन्युन छ र अलिकति रिलायबल छ भन्ने लागेर चाहिँ म अब आउट अफ भ्याली बस्थेँ र अनि अब काठमाडौँमा आउने बित्तिकै चाहिँ यहाँ एकचोटि सम्पर्क गरेँ। र यहाँ हाम्रो काउन्सिलिङमा हाम्रो गोविन्द सर हुनुहुन्थ्यो, उहाँले पनि फर्स्ट भेटमा नै अब हजुरहरूको प्रोसेस हामी गरिदिन्छौँ र यसरी अब युनिभर्सिटी, अब हाम्रो युनिभर्सिटी अब भाषामा हो मेरो अहिले र भाषासँग उहाँहरूको रिसेन्टली ठ्याक्क फेरि कोलाबोरेसन भएर चाहिँ उहाँहरू अथोराइज अब हुनुहुन्थ्यो। र त्यही बेलामा चाहिँ मैले फर्स्ट लटमा नै अब अर्ली एडमिसनमा अप्लाई गर्दाखेरि चाहिँ उहाँहरू त्यहाँबाट अफर पनि आयो र अनि अब राम्रै भयो सबै जर्नी।
ओके। ओके, तपाईँको युनिभर्सिटी अफ भाषामा एप्लाई गर्नुभएको छ होइन? कुन कोर्सको लागि एप्लाई गर्नुभएको थियो?
मेरो चाहिँ युनिभर्सिटी अफ भाषामा चाहिँ इन्टरनेसनल बिजनेसमा हो अहिले।
ओके।
त्यसमा चाहिँ अब स्पेसलाइजेसन चाहिँ हजुरको सस्टेनेबल ग्लोबल बिजनेस हो, 2 इयर्सको कोर्स हो।
ओके, 2 इयर्सको कोर्स होइन?
र अनि मैले अर्को चाहिँ फाइनेन्समा पनि अप्लाई गरेको थिएँ, इन्टरनेसनल त्यो हाम्रो फाइनेन्समै त्यही मास्टर्सकै लेभलको, र मलाई अफर चाहिँ इन्टरनेसनल बिजनेसमा आयो र मैले एक्सेप्ट पनि गरेँ र होपफुल्ली अब राम्रै हुन्छ होला त्यो कोर्स पनि।
ओके, अब यस्तो छ, यो फिनल्यान्डमा चाहिँ अहिले अलिकति धेरै कुराहरू त सहज हुँदै गएको छ होइन? स्टुडेन्टको एकदमै फ्लो पनि छ। तपाईँको फिनल्यान्ड गइसकेपछिको प्लानिङ चाहिँ के छ? पढाइमा कतिको फोकस, पार्ट टाइम जबको लागि केही प्लानिङ गर्नु भएको छ कि के छ तपाईँको?
अब यस्तो भयो, म चाहिँ खास गरी अब 2012मै मैले के अरे मेरो पढाइहरू सिध्याइसकेको थिएँ र अनि अब जबहरू पनि लगभग लगभग 13-14 इयर्स जति मैले जब गरेँ र अब अहिले चाहिँ मैले ब्रेकको रूपमा ल्याएको छु यसलाई चाहिँ। र अनि 2 वर्ष मास्टर्स राम्रोसित पढ्ने र अनि अब फर्दर अब एजुकेसन बढाउनलाई पिएचडीको लागि अप्सन्सहरू हेरेर गर्ने विचार छ।
ओके, एकदमै राम्रो तपाईँको जुन प्लानिङ रहेछ। र युनिभर्सिटी अफ भाषामा चाहिँ तपाईँको यदि पिएचडी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको ट्युसन फी त लाग्दै लाग्दैन पिएचडी गर्दा, र उल्टो तपाईँलाई चाहिँ मन्थली अलाउन्सेसहरू पनि दिन्छ, लगभग 1800भन्दा माथितिर युरो चाहिँ यदि पिएचडी गर्नुभयो भने चाहिँ। र एकदमै धेरै स्ट्रिमहरूमा चाहिँ पिएचडीको अप्सन छ भाषामा चाहिँ, त्यो पनि तपाईँको लागि एउटा अप्सन हुनसक्छ। कति दिनमा भिजा आयो तपाईँको, भिजा ग्रान्ट?
मेरो चाहिँ सेम डे नै आयो।
ओके।
हजुरको अटो भिजा भन्ने प्रोसेस सायद उनीहरूले भर्खर इन्ट्रोड्युस गरेको थियो। बिहान 10 बजे इन्टरभ्यू दिएर निस्किँदाखेरि दिउँसो लगभग 11, 1-2 बजे त मेसेज आइसकेको थियो अनि यहाँबाट पनि फोन आइसकेको थियो।
ओके, हाम्रो लक्ष्मीजीको चाहिँ जस्तै स्पाउजमा एप्लाई गर्दै हुनुहुन्छ, तपाईँको चाहिँ कति दिनमा भिजा आयो? तपाईँको चाहिँ के छ एक्सपिरियन्स, यसो सर्टमा भनिदिनु न।
मेरो चाहिँ कति एक महिना लाग्यो होला मेरो भिजा आउनुलाई।
हजुर।
अनि ठिकै भयो मेरो त एक्सपिरियन्सहरू त्यस्तो। इन्टरभ्यू पनि इजी नै थियो, त्यस्तो हार्ड केही थिएन। त्यति नै हो मेरो।
ओके, ल तपाईँहरू दुईजनालाई फेरि पनि congratulation,
हस्, thank you
Thank you.
all the best for your future है।
sir, thank you, thank you IDB Global, thank you so much.
Thank you so much.
र सबैजना आइडिबी ग्लोबलसँगै एसोसिएट भएर फिनल्यान्डको लागि एकदम रिलायबल र इभन फिनल्यान्ड मात्रै नभएर अब्रोड स्टडी अरू अरू कोर्सको लागि र अरू देशमा पनि उहाँहरूले अफर गर्नुहुँदो रहेछ।
Try गर्नु होला।
रिलायबल हुनुहुन्छ, हजुरहरूको कन्सल्टिङ एकदम राम्रो हुन्छ यहाँबाट। Thank you.
हस् हस्, ल thank you.